नमस्ते, मेरो नाम सुन्दर कुमार बिष्ट, मेरो आमा पार्वती देवी दीक्षित, मेरो बुवा रिपु मर्दन बिष्ट, उनको मतलब पेट नेम रिपु मर्दन बिष्ट। हाम्रो सब समुचा सन्तानहरू भोजपुरमा जन्मियौँ र धेरैजना मेरा आमा र बुवाबाट हामी प्राय 13 जना जन्मियौँ, एउटै आमा बुवाकोबाट जन्मेर। दाईहरू दिदीहरू कतिलाई त मैले भेटिनँ, ठुला ठुला दाईहरू कोही आर्मीमा मेजर थिए, कोही सुबेदार थिए, कोही हवलदार मेजरहरू थिए र विवाह गर्दै आफ्नो श्रीमतीहरू लिँदै उनीहरू आफ्नो कर्मस्थानतिर लागे। घरमा आमा बुवा हुनुहुन्थ्यो, बाँकी दिदीबहिनीहरू पनि थिए। अनि त्यसो गर्दाखेरि भाउजूहरू प्राय दाईहरूसँग गएर बसे र बिस्तार बिस्तार घर एक्लो हुँदै गयो र आमा र बुवाले सल्लाह गरेर हामीलाई इन्डियामा दार्जिलिङको कालिम्पोङमा अलिकति जग्गा लिएर बसोबास गरेको वहीँ। त्यहाँबाट हामीहरू पढ्नलाई पहिला त हामीलाई उहाँको के अरे जिल्लाको स्कुलमा हाल्नुभयो। हामीले त्यहाँबाट क्लास 5 सम्म सरकारी स्कुलमा पढ्यौँ। उसको बादमा बुवा इस्ट इन्डिया कम्पनीमा काम गर्नुहुन्थ्यो as a bridge expert, RCC bridge expert हुनुहुन्थ्यो, जहाँ उहाँले आफ्नै साथी हुनुहुन्थ्यो पहिले रसियन साथी भएकोले गर्दा उहाँको साथीले रसियामा लगेर बाबालाई ब्रिजको कामहरू सिकाएर 1 साल 2 साल बसाएर बाबालाई ब्रिज एक्सपर्ट बनाएर त्यहाँदेखि इस्ट इन्डिया कम्पनीमा प्राइभेटली काम गर्नुहुन्थ्यो, सरकारी काम थिएन। धेरै वर्ष गरेपछि अनि म यहीँ यहाँ जन्मेँ खोटाङमा। अनि बुवाले भन्नुहुन्थ्यो त्योभन्दा पहिला मैले सरकारी कामको लागि मैले एप्लिकेसन दिएको थिएँ गभर्मेन्टलाई र गभर्मेन्टले एक्सेप्ट गरेको थिएन, धेरै महिना भयो। र म जन्मेँ, जुन दिन म जन्मेँ, जन्मेको भोलिपल्ट बाबालाई दिल्लीबाट टेलिग्राम आयो, you come immediately and join your duty भन्ने। अनि बाबा एकदम खुसी हुनुभयो। म जन्मेकोले गर्दाखेरि बाबा एकदम, मेरो बाबा पनि म जस्तै सोझो सिधा, केही नखाने, जहाँ रक्सी केही पनि नखाने मेरो बुवाले पनि। अनि बाबा एकदम बेसी खुसी भएर मेरो छोराछोरीलाई इन्डियामा लगेर राख्छु, अब पढाउँछु, अब मलाई तलब पनि सरकारी तलब पनि थुप्रो हुन्छ, इन्डियामा लगेर पढाउँछु मेरो छोराछोरीलाई भनेर हामीलाई कालिम्पोङमा लगेर जग्गा किनेर बाबाले बित्नुभयो। त्यसको बादमा म बिस्तारै त्यहाँ पढ्दै गएँ। जब म 5 वर्षको भएँ बाबा बित्नुभयो। अनि बाबा बितेपछि दाजुहरूले भाउजूहरूलाई आफ्नो वाइफहरूलाई टिप्दै लाँदै गरे। बिस्तार बिस्तार घर एक्लो भयो। दुईजना दिदीहरू बाँकी थिए। मैले त कतिजना दिदीहरूलाई भेटिनँ पनि। अनि उनीहरू कोही कहाँ बिहा गरेको अरे, कता के गरेको, कोही कोही कसँग गएर, कोही डेलिभरी केसमा बितेको अरे भन्ने आमाले भन्नुहुन्थ्यो। र मैले कतिजना दिदीहरूलाई दाईहरूलाई भेटिनँ। अनि त्यसरी हामीलाई कालिम्पोङ लगेर गर्दा बाबा बित्नुभयो। बाबा बितेपछि घर अलिक खराब हुन थाल्यो भनौँ न, होइन, अवस्था अलिक बाबा बितेपछि अवस्था खराब हुन थाल्यो। आमा जहिले रोइबस्ने, अब तिमीहरूलाई कसरी पढाउने, म बाबा त बित्यो, म मरिगएँ भने तिमीहरूले कसरी तिमीहरूले जीवनको निर्वाह गर्छौ, कसरी के गर्छौ, यसरी हुँदैन, अहिले राम्रो स्कुलमा भर्ना भएर जानुपर्छ, राम्रो पढ्नुपर्छ भनेर मलाई र मेरो दिदीलाई इङ्ग्लिस स्कुलमा हाल्नुभयो। र दार्जिलिङको एनपीमा हामीलाई हाल्नुभयो र मैले त्यहाँबाट क्लास 10सम्म एनपीबाट गरेँ।
अनि दिदी त्यहाँदेखि पढिनन्, दिदी घरमा आएर बसिन्। अनि अब आमाले भन्नुभयो अब क्लास त छैन, अब त्यति बेलाको टाइममै खालि म्याट्रिकसम्म मात्रै हो, फर्दर क्लास थिएन, कलेज थिएन, केही थिएन, के थिएन, ग्रेजुएसन कसरी गर्ने, अब म्याट्रिक मात्रै पढेर त भएन। र आमाको एकजना साथी बेङ्गोली थियो, आमाले बङ्गला भाषा बोल्नुहुन्थ्यो साथी भनेपछि। आमाले साथीलाई टेलिग्राम गरेर मलाई यस्तो त आइज त यहाँ भनेर त्यो साथीलाई, आमाको साथीलाई बोलाएर मलाई कलकत्ताको युनिभर्सिटीमा लगेर भर्ती गराइदिनु भयो। म त्यहाँ पनि फ्री अफ कस्टमा पढेँ, 3 वर्ष पढेँ। 3 वर्ष पढेपछि सिनियर क्याम्ब्रिज लिएर, सिनियर क्याम्ब्रिज मिन्स त्यहीबाट इन्जिनियरिङ है, इलेक्ट्रोनिक, इलेक्ट्रिकल, मेसनरिज सिनियर क्याम्ब्रिजबाटै हुन्छ। र म चाहिँ सानोदेखि जस्तै म जब इन्जिनियरिङ लाइनमै जान्छु, कि त म आर्मीमा जान्छु कि म इन्जिनियरिङ लाइनमा जान्छु, मेरो एउटा इच्छा थियो। अनि त्यहाँदेखि 3 वर्ष सिनियर क्याम्ब्रिज गरेपछि घरमा फर्केर आएँ। र 1 महिना 2 महिना घरमा बस्दाखेरि भुटानबाट कोटा आयो, 7 कोटा आयो। न्युज पेपरमा आएर न्युज पेपरमा पढ्दाखेरि अन्त म र एकजना सिलगढीमा मेरो साथी के अरे एनपियूमै पढेको साथीले अलिकति सानो केबिन खोलेको थियो। उसले चाहिँ डक्टरेट गरेको थियो, 3 वर्षभित्रमा डक्टर भएको थियो। उसले मलाई बोलायो, सुन्दर आइज त, के अरे 7वटा कोटामा कहीँ न कहीँ के गरौँ यार हामीहरू, त के गर्दैछ भने म त बसिरहेको छु, काम छैन। अनि त्यहाँबाट बोलायो, म साथीकोमा गएँ, के गर्ने भने जाउँ गएर सोधौँ भने फुन्चोलिङ, भुटानको फुन्चोलिङमा गयौँ। र त्यहाँ पिडब्ल्युडी अफिसमा गएर त्यहाँदेखि त्यहाँ एकजना इन्जिनियर, म त चिफ साहब भन्थ्यो त्यति बेला, चिफ साहब हुनुहुन्थ्यो। अनि हामीले दरवाजामा उभिएर नमस्ते सर, नमस्ते, कैसे अंदर आ जाओ भने। उनी पनि युपीको रहेछन्। अनि कहाँ से आए हो? साहब आने के लिए तो हम लोग कालिम्पोंग से आए हैं। क्यों आए हो? ये आपको ये पेपर में, आउट पेपर में ये कोटा का बात लेकर हम आए हैं। उम्र क्या है? उम्र तो साहब इतना ही है। तो वो तो है, मगर तुम लोग सकोगे या नहीं सकोगे, क्योंकि आके बहुत से मद्रास से आए हैं, चले गए, कोई नहीं सका है जाने के लिए। तुम लोग सकोगे या नहीं सकोगे? कहाँ तुम यूपी कहाँ? मेरी माँ भी यूपी की है, तो कहाँ की? इटावा के। मैं भी तो इटावा का हूँ। बोले त्यसरी मलाई उहाँले इटावाको भनेर मलाई चाहिँ के भन्नु अलिकति चेप्नुभयो।
कति सालको कुरा हो यो?
कति सालको भन्दाखेरि म त्यति बेला 14 या 15 वर्षको थिएँ है। अनि ठिक है, ऐसा करो, कल 10 बजे आ जाओ। हाँ भनेर, ठिक है साहब, 10 बजे आ जाएंगे। दुईजना गयौँ भोलिपल्ट 10 बजे। वहाँ गएपछि हाम्रो नामहरू लेख्नुभयो, सब एड्रेसहरू गर्नुभयो। अनि एक काम करो, तुम लोग को जाना है तो हम भेजेंगे, मगर बहुत दूर जाना है, जा सकोगे? मैले भने हम तो सकेंगे, जाएंगे। बिचरा त्यो बेङ्गोली साथी थियो, ऊ त कहिले पहाडतिर नचढेको। उसले भन्यो म त जानु सक्दिनँ यार, म त यस्तो पहाडतिर चढ्नु सक्दिनँ, बस्नु पनि सक्दिनँ, म कहिले जानु, तँ जा, तँ त सक्छस् होला, त पहाडकै मान्छे होस् भन्यो मलाई। अनि त्यो चाहिँ गएन। अनि भोलि नै पर्सि परसों के दिन में आ जाओ, जो जाना है वो आ जाओ, हम भेज दिएँ। पर्सिपल्ट पञ्चमीमा बसेँ, एकजना साथी थियो, त्यो साथीकोमा बसेर पर्सिपल्ट गएँ। त्यहाँदेखि जाओगे? हाँ साहब जाना है, काम नहीं है तो क्या करना है, कुछ न कुछ करना पड़ेगा। मलाई 6 जना लेबर दियो, रासन पानी दियो। और यहाँ से तुम्हें थिम्पू जाना है भने। थिम्पू कितनी दूर है साहब? भने यहाँ से 185 190 किलोमीटर है, कैसे जाएंगे? पैदल जाना पड़ेगा। अब नाम त लेखियो, किन हिम्मत हार्नु भनेर गयौँ। बाटो 190 किलोमिटरमा अब बाटोतिर बस्दै केही कन्दमूलहरू किनेर खाँदै भात चामल छँदैछ, दाल छँदैछ, पकाउँदै मजाले गयौँ। अनि जाँदै थिएँ, बाटो बिचमा आधा बाटो थियो होला, आधा बाटोबाट माथिबाट माटोको घरै माटो, भुटानमा सबै माटोको घर बनाएको भर्खर देखेको मैले पनि। माथि घरको माथिबाट सुन्दर भनेर मेरो नामले एकजना केटीले बोलाए। म त छक्क परेँ, कसले बोलायो मलाई? अनि मेरो नाम लिएर ए साला गधा, यहाँ यता माथि हेर, त्यो केटीले त्यसरी बोल्ने स्कुलमा है। ए त्यही को यो त चिने जस्तो लाग्यो नि त, को पर्खे म आउँदैछु भने भरे त डोलमा रहेछ, के अरे सँगै पढेको साथी। कहाँ गएको भन्दा थिम्पू गएको या काम पाउँछ भनेर अलिकति काम पिडब्ल्युडीमा वर्क एसिस्टेन्टमा पोस्ट आएको रहेछ, त्यसमा गएको भन्यो भने ए त्यो त यत्रो दिन हिँडेर आइस, अझै कति दिन हिँडिस् भनेको हिँड्नु 7 दिन 8 दिन लाग्यो होला यहाँसम्म आइपुग्नु, अझै त्यति नै लाग्छ भन्दा कोही बात छैन जाउँ जाउँला भने आइज माथि भने त्यसले 2-3 दिन राखी, अलिक हातखुट्टा तिमीहरूको सुन्निएछ बस्ला साथी भनेर त्यसले 3 दिनसम्म राखेर खानासाना पकाएर खुवाए। हामी सबै सुरु गऱ्यौँ। अनि थिम्पू पुग्यौँ। थिम्पूमा पनि केही गर्नु परेन, बस्यौँ, 1 महिना रेस्ट गऱ्यौँ, कसैले पनि केही भनेन। आयो आयो आउन तिमीहरू बस्छौ भनेर बस्छु। घर कहाँ हो? घर त मेरो नेपालको हो, पढ्नु म दार्जिलिङ कालिम्पोङ बसेर पढेको हो। ठिकै छ, कोही बात छैन भने। अनि त्यहाँदेखि बिस्तारो मलाई त्यहाँदेखि फेरि पारो पठाएँ, पारोबाट भएन, पारोबाट हा जा भन्यो, हा जानुलाई फेरि हिँडेर गएँ। त्यत्रो किलोमिटर 14,000 15,000 हाई अल्टिट्युड नाङ्दै जानुपर्ने। हामा गएपछि त्यहाँ सबै मान्छे कतिजना आर्मी, इन्डियन आर्मीको त्यहाँ बसेका छन्। अनि कहाँ उनीहरूले सोधे कहाँ से आयो, क्या करने आयो, आप लोग गए वाटर सप्लाई पानी देना है, ये इसलिए ट्रेनिंग करके आए हो। ट्रेनिंग तो हम नहीं किए हैं, तो क्या करोगे, तो देख लेंगे, कोई बात नहीं, कर लेंगे काम। मैले बिस्तारै बिस्तारै त्यहाँबाट केटाहरूलाई काममा लगाउँदै पाइपलाइन जोड्दै बिस्तारै बिस्तारै जोड्दै ल्याएर त्यहाँसम्म पानी पुऱ्याएपछि मलाई गभर्मेन्टले फेरि अब तिमी राम्रो काम गर्ने रहेछौ, विश्वासी रहेछौ, तिमी यसो गर, तिमी ट्रेनिङमा जाऊ भनेर मलाई खडगपुरको हिजलीमा पठाए। हिजली मिन्स हिजलीमा वर्ल्ड विश्वकै मान्छेहरू ट्रेनिङ गर्न आउँछन्, त्यति ठुलो छ हिजली। सबै ट्रेनिङ, एभ्री ट्रेनिङ गर्नलाई चाहिँ त्यहाँ आउँछन्। कहाँ कहाँको मान्छेहरू, कहाँ कहाँको मान्छेको दर्शन भयो त्यहाँ। 28 महिना ट्रेनिङ गरेँ मैले त्यहाँ। सबै साथीभाइहरूलाई सबलाई 16 महिना 17 महिना ट्रेनिङ गरेर सबलाई पठाएँ। तर मलाई त्यहाँको चिफ साहबले तुम नहीं जाना, तुम्हारा यहाँ और भी ट्रेनिङ करना है तुम्हारे लिए, तुम अच्छे लड़के हो यार, तुम जिन्दगी बनाना है भने प्यार गर्थ्यो मलाई सबै। अनि हुन्छ भने अनि म त्यहाँ 28 महिना त्यहाँदेखि गरेँ, 28 महिना इन्जिनियरिङ गरेँ। अब तुम इन्जिनियरिङ ट्रेनिङ कर चुके हो, अब मलाई भएपछि मलाई भुटानमा जाने बेलामा त्यहाँको साहबले तुम इन्जिनियर बन चुके हो, अब तुम जाओ अपने जगह में, वहाँ जाके इन्जिनियरिङ का पोस्ट लेके तुम बैठ जाओ। यहाँ आएपछि रुलले के भन्यो भने एमए त गरेको छैन, इन्जिनियरिङ हुनलाई चाहिँ फुल फ्लेजर इन्जिनियर हुनुलाई चाहिँ एमए गर्नुपर्ने रहेछ। मैले एमए त गरेको छैन होइन, अब एमए गर्नुलाई 5 वर्ष जति लाग्छ, अब कसरी जाने भनेर बिस्तारै त्यहाँ भुटानमा त्यहाँदेखि ओभरसेरमा राखिदियो मलाई। धेरै कामहरू गरेँ, वाटर सप्लाई स्किम्सहरू गरेँ, रोड्सहरू बनाएँ, बिल्डिङहरू बनाएँ, के के गर्दै गर्दै जति काम गर्दै गएँ उति मेरो दिमाग राम्रो हुँदै गयो। जति काम गरेँ उति इलेक्ट्रिकलको लागि मान्छेहरू आए, सकेनन् बस्नु सकेन त्यहाँको मान्छेहरू, बाहिर आएको के अरे उनीहरू। अनि फेरि इलेक्ट्रिकको लागि फेरि ट्रेनिङमा पठायो मलाई। हुँदैन अरे, सिभिल गरिसकेपछि इलेक्ट्रिक गर्नु हुँदैन भन्थ्यो। मान्छे छैन, के गर्ने त, अब यहाँ बिजुली काम त गर्नुपर्छ भनेर म फेरि 6 महिनाको लागि इलेक्ट्रिक ट्रेनिङमा गएँ। र त्यहाँबाट त्यहाँ ट्रेनिङ गरेर आएर भुटानमा सबै इलेक्ट्रिकको कामहरू गराएँ अरे। त्यहाँदेखि बिस्तारै बिस्तारै नानीहरू भए जन्मिए, त्यसै भुटानतिरै है।
भुटान गभर्मेन्टले मेरो 3 जना नानीहरू उहीँ जन्म्यो भुटानमै, 3 जना नानीहरूलाई फ्री अफ कस्टमा पढाइदियो गभर्मेन्टले। Thanks. किनभने जहाँ काम गर्थ्यौँ हामी दुईजना हस्बेन्ड वाइफ, खुब राम्रो काम गऱ्यौँ हामीले। म राति सुतेको भनेको म यहाँ भाइहरू सबलाई भन्छु, म अहिले सुतेको भनेको राति 1.5 घन्टा, बाँकी मलाई दिनको सिफ्ट अर्कै थियो, नाइट सिफ्ट अर्कै थियो है। अनि लेबर लिनु जाऊ, तिमी नेपालको मान्छे हो, तिमी लेबर लिएर आएर लेबर लगाएर यहाँ काम गराऊ भन्यो। अरूलाई दिँदैन लेबर भने मलाई सर्टिफिकेट बनाइदिएर म नेपालमा आएँ। लेबर नेपाल चिनेको नि मैले लेबर कलेक्सन गर्दाखेरि नेपाल चिनेको। धेरै ठाउँमा गएर थुप्रो थुप्रो लेबरहरू लिएर गएर यस्तै 7 लाख 8 लाख रुपियाँ लिएर आएको थिएँ। मलाई लेबर लिनुलाई घर घरमा 1000 रुपियाँ 2000 रुपियाँ छोड्दै लेबर कलेक्सन गर्दै हिँड्दै गरेँ। त्यसो गर्दै गर्दै जीवन बित्दै गयो बित्दै गयो बित्दै गयो है। मजाले कसो हिउँ सरेर पानीको हा भन्ने ठाउँमा त पानी नै थिएन। म गएपछि वाटर सप्लाई अलिक ल्याएँ, तर के गर्नु र, दिनभरि ताप घाम लागेपछि पानी चल्थ्यो, बेलुका भएपछि पानी बन्द भइहाल्थ्यो, त्यति साह्रो चिसो ठाउँ थियो। अनि नानीहरूलाई हिउँ सोऱ्यो, जिउमा लगाइदियो, साबुन लगायो, त्यही हिउँले पखाल्यो। यसो गर्दै गर्दै जीवन बित्दै गयो। अनि मलाई बेस टाउनमा ट्रान्सफर गर्यो। म थुप्रै ठाउँमा कहीँ केही भयो भने भुटानमा, ए नकर, भुटानमा केही कहीँबाट के भयो भने म वहाँ पुग्नुपर्ने, उहाँ उनीहरूलाई बताइदिनु पर्ने, यस्तो गर्ने उस्तो गर्ने, राम्रो एकदम राम्रो व्यवस्थामा राखेको थियो मलाई। तिमी भुटान छोडेर नजानु कहिले पनि, म तिमीलाई यहाँको भुटनिज सिटिजनसिप दिएर म तिमीलाई यहाँ राख्छु भनेको थिएँ है। अनि के भयो भने लास्टमा मेरो मिसेसलाई यहाँको कसैले भक्काइदियो, ट्रान्सफर गर्यो मलाई तल साम्चीमा। अनि साम्चीमा ठुलो वाटर सप्लाई स्किम थियो, त्यसको लागि मलाई ट्रान्सफर गरेको थियो। र साम्ची झरेपछि कसैले मेरो मिसेसलाई बहकायो, जाउँ नेपाल जाउँ, भुटानमा किन बस्छौ, आफ्नो देश फर्केर जाउँ भनेर। मेरो मिसेसलाई कसैले के भनेर मलाई मिसेसले म बाहिर जाँदैछु, अब म सायद फर्किन्न होला, तपाईँ के गर्नुहुन्छ गर्नुहोस् भनेर सानो चिठी छोडिराखेकी थिइन् मेरो मिसेसले। अनि उनी यहाँ आएछिन्। एक डेढ महिना बादमा मेरो मिसेस चाहिँ यहाँ शुभतारा स्कुलमा जोइन गरेँ भनेर खबर आयो। अनि ज्वाइँले खबर गर्नुभएको थियो। अनि यहाँ आएँ, यहाँ हेर्दाखेरि शुभतारामा रहेछिन्। अनि अब म कसरी भुटानमा एक्लै बस्नु भनेर भुटान छोडेर आएँ। भुटान नछोड्नु पर्थ्यो, त्यत्रो 32 वर्ष गएँ, 32 वर्ष सर्भिस दिएँ। तर यति हो, हामीलाई यत्रो वर्ष सर्भिस गर्दा पनि हामीलाई अलिकति धेरै पैसा दिएर पठाउनु पर्थ्यो कि के गर्नु पर्थ्यो, दिएन हामीलाई। मेरो प्रोभिडेन्ट फन्ड उठाएँ, त्यसरी आएँ। यहाँ आएर एउटा सानो अफिस खोलेको थिएँ, सेक्युरिटी र एडभर्टाइजिङ अफिस, त्यो पनि माओवादीले चलाउनु दिएन, बन्द गरिदियो त्यो पनि। अनि म के गर्नु के गर्नु भएर इन्जिनियर साथी थियो दिल्लीमा, उसले मलाई बोलायो, म उता गएँ। मेरो मिसेसलाई सानो छोरा लन्डन गएको थियो रहेछ, मलाई थाहा पनि भएन। लन्डनमा लिएर आमालाई लिएर गएछ। अनि उनी उतै बिमार भएछिन्, बिमार भएर यहाँ ल्याएछ छोराले, मलाई त्यो पनि थाहा भएन। अनि उनी यहाँ आएपछि उनी बितिन्। अनि म यहाँ काठमाडौँ आएँ, छोरी यहीँ थियो छोरी। अनि म कहाँ बस्नु कहाँ बस्नु, बस्ने ठाउँ छैन। मिसेस भइदिएको भए पो गएर उहाँसँग बस्ने, त्यो छैन। अनि यहाँ आएर होटलमा राखेँ, होटलमा 2 वर्ष बसेँ। म यत्रो हातमा मेरो दुनियाँभरको सिप, म होटलमा बसेर के गर्नु, र घरमा लगेर राख्दैन, म जान्छु कहीँ न कहीँ काम खोज्छु, हातमा थुप्रो सिप छ, कतिवटा काम जानेको छु, भोकले मर्दिनँ, काम गरेर खान्छु भन्दा बुढो भइसक्यो तिमी, अब पर्दैन, म जति जाएँ भए पैसा। बिचरा 2 वर्ष दिनको 1100 हेर्नुहोस् है, रुमको बिहान 400 रुपियाँ, बेलुका 400 रुपियाँ, चियाको अलग गरेर पर डे कति हिसाब हुन्छ? 2 वर्ष राखेँ मलाई छोरी यहाँ। अनि लास्टमा 1,80,000 ब्यालेन्स थियो। 1 लाख चाहिँ बा बस्दै गर्नु ल, म 2-3 दिन बाहिर जान्छु है भनी गएको थिएँ। बाहिरबाट 1 लाख रुपियाँ चाहिँ त्यहाँ उसमा पठाइदिएछ। 80,000 रुपियाँ बाँकी थियो। 80,000 रुपियाँ 2-3 दिन बित्यो र फोन आएन। अनि नानी कहाँ गई कहाँ गई भनेर राति रक्सी खाएर आयो म्यानेजर। रक्सी खाएर आएपछि मेरो 80,000 रुपियाँ दिए भन्छ। छोरीले त मलाई राखेको यहाँ, मेरोमा कहाँबाट 80,000 छ र मैले तपाईँलाई दिने, होइन भने त निस्केर जा भने। मेरो सामानहरू सबै होटलको मालिकले मलाई फ्याँकिदियो बाहिर। यहाँ चिनेको एकजना पुलिसमा साथी थियो र उसले म तँलाई राम्रो ठाउँमा लान्छु, त मेरो साथी होस्, राम्रो ठाउँ छ, त्यहाँ केही दुःख गर्नु पर्दैन भनेर। अन्त यहाँ ल्यायो कालिम्पोङमा।
अनि तपाईँको छोरा लन्डनमा छ भन्नुभयो होइन?
लन्डनमा छ नि, के जान्नु अब, के भन्नु, मलाई केही थाहा छैन। धेरै वर्ष भयो यहाँ बिहा गरिदिएको थियो, आफ्नो वाइफलाई छोडेर के गर्यो कोनि, कसो गर्यो के गर्यो, वाइफ पनि छोडिदियो। अनि लन्डनमा गएर अर्को मेम बिहा गरेको छ अरे, त्यो सुन्छु। अहिले के छ, कसो छ, कहाँ छ, एमएससी गरेछ त्यसले पनि। ठुलो छोराले पनि एमएससी गरेको थियो त्योभन्दा पहिला पनि। दार्जिलिङमा राखेको थिएँ, दार्जिलिङमा अब रानी केटी मन परायो। अब त्यो त नेचुरल भइहाल्छ नि होइन, एउटा जवान केटा एउटा जवान केटीलाई देखेपछि तिमी र मेरो प्रेम भयो सही भनेर अब त्यहाँ त्यो लभ सुरु भयो। यो त अब संसारमा चलिआएको कुरो हो, त्यो कोही अचम्मको कुरो होइन होइन। मैले पनि लभ गरेको हो होइन। अनि अब त्यो हुँदैछ भन्दा भन्दै पनि घरमा ल्याएको बुहारीलाई किन नराम्रो गर्नु, मेरो चाहिँ कुरो त्यो हो है। अनि बिचरा बुहारीलाई बिहा गरेर ज्वाइँ, हाम्रो ज्वाइँ पनि इन्जिनियर हुनुहुन्छ है यहाँ उसको। अनि ज्वाइँलाई आएर भने यस्तो यस्तो कुरा सुन्यो, एउटा रानी केटीसँग लागेको छ अरे भने, बाबा यसो गर्नुहोस्, गाडी छ, गाडी लिएर जानुहोस्, छोरी पनि लिएर जानुहोस् भने छोरीलाई पनि गाडीमा हालेर चाबी लानु आफै ड्राइभिङ गरिहाल्नुहुन्छ। लाइसेन्स मागेन, लाइसेन्स छैन, हैट माग्ने तपाईँ बोल्नुहोस्, सबै भाषा बोलिहाल्नुहुन्छ, बोल्नुहोस् न के। गाडी लिएर यहाँ दार्जिलिङ गयो, दार्जिलिङ गएको त सोध्यो के भयो तिमीहरूको यस्तो हो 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 भने के गर्ने, म त अब तँलाई लिनु आएको, जान्छु बा। अनि आएँ, लिएर आएँ यहाँ, यिनै लिएर आएपछि घरको गृहस्थी त्यही नै हो नानी है। घर गृहस्थीमा मलाई के भयो भने अब रानी केटी हो होइन, मलाई त माया लाग्यो, माया लाग्यो, ल्याएँ। बित्दै गयो, 3 वर्ष बित्यो, नानी जन्मी, ठुली हुँदै गई। म गोर्खामा जग्गा लिएको थियो, म गोर्खामा गएँ। अनि राति छोराले छातीमा यसरी छोरीलाई लिएर सुतेको थियो अरे। बुहारी मैले ठुलो पलङ बनाइदिएको, म धेरै काम जान्दछु, म आफैले पलङ ठुलो बनाइदिएको। अनि बुहारी पल्लोपट्टि सुतेर छोरीलाई बिचमा सुताएर छातीमा राखेको सुतेर, मैले त्यो छातीमा सुतिरहेको थियो नानी भन्ने भनेको थियो। राति 11 बजीसम्म त छोरीलाई लिएर सुतिरहेको थियो। म पनि 11 बजीको बादमा निन्द्रा लागेछ बा, म पनि निदाएको छु। ऊ त माथि गएर फाल हान्दैछ
बुहारी छोरोले।
छोरोले। अनि छोरोले फाल हान्ने, छोरोले फाल हान्यो। अब हेर्नुहोस् है, छोरोले फाल हान्यो, किन हान्यो भने रात दिन मेरो मिसेसले किन राई केटी ल्याइस्, किन घरको बर्बाद गरिस्, किन जातले जातमा राखेनस्, हामी क्षेत्री बाहुनको दस्तुरमा हुँदैन, राईहरू चल्दैन भनेर रात दिन गाली गर्ने अरे। अब उसले के भन्थ्यो, म आमा पनि छोड्नु सक्दिनँ, बाउ पनि छोड्नु सक्दिनँ, मेरो मिसेस पनि छोड्नु सक्दिनँ, के गर्नु आत्यो। अनि त्यो स्याटरडे थियो, त्यो दिन दिनभरि आमाले गाली गरेको अरे, तैँले गर्दा मेरो घरै बिगारिस् यस्तो भनिएको अरे। त्यो केही नभनिकन राति सुते बेला चुप लगाएर फालानेछ। फालानेको 3 दिन बादमा हाम्रो ज्वाइँको साथी इन्जिनियरै हुनुहुन्थ्यो, उहाँ गोर्खा पुग्नु भएछ। बा अलिक घर जानु पऱ्यो, अलिक हजुरको अलिक घरमा अलिक काम पऱ्यो भनेर। के भयो भन्नुहोस् न, होइन उहीँ गएर थाहा पाइहाल्नुहुन्छ नि, जाउँ न भने। गोर्खामा त आउँदा त सिरियसली लडिरहेको छ छोरा, सधैँ भेट्ने बित्तिकै इङ्ग्लिसमा बोल्ने, how do do father भन्थ्यो। कसैले या त बेसी जस्तो मेरो नामै काटेर बोल्ने छोराछोरीले मलाई अहिले पनि है, सुन्दर how do do भन्यो पहिला, अनि यस I'm okay भन्यो भने, how do do भने हात मिलायो, हात मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदै मिलाउँदै बिस्तारै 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 हात लुलो हुँदै गयो, लुलो हुँदै गयो, एकछिनमा गयो, खतम
तपाईँको जेठा छोरा।
भयो। मलाई पर्खेर बसिरहेको रहेछ। अब छोराले बाउ क्रिया गर्छ, बाउले छोरा क्रिया गर्नु पऱ्यो है। अनि 13 दिन क्रिया गरेपछि म 14, 15, 16, 17 दिनको बादमा कि 18 दिनको बादमा मैले ब्यागमा कपडाहरू हालेँ, तिमीहरू बस्छ, म चाहिँ बस्दिनँ, मेरो हातमा धेरै काम छ, धेरै कुराहरू सिकेको छु, भोकले म मर्दिनँ, काहीँ न काहीँ केही काम गरेर खान्छु। घर छोडेँ मैले, त्यो दिनदेखि घर छोडेको कहिले फर्केर गइनँ। एक दिन मिसेस एकदम सिरियस छ भनेर यहाँ सुन्दाखेरि म दिल्लीबाट सुने, यहाँ भेट्न आएको थिएँ। मैले भेटेको भोलिपल्ट उसको डेथ भयो। अनि नानीले त्यसै यहाँ होटलमा राखियो, यहाँ त्यस्तै भयो, त्यसै भए यहाँ आएँ। यहाँ एकदम ठिक छ। यहाँ आएको 5 वर्ष भयो। मैले खोजेको छुइनँ। म प्रे गर्छु ईश्वरसित, मेरो छोराहरूसँग चाहिँ भेट नहोस्, किनभने भेट नहोस् तर उनीहरूलाई कहिले पनि दुःख नहोस्, दुःख चाहिँ उनीहरूलाई कहिले पनि नहोस्, मेरो छोराछोरीलाई भेट पनि नहोस्। प्रे गर्छु ईश्वरसित, नभेटिकन मेरो प्रभु मलाई यहाँबाट लिएर जानुहोस्, किनभने म एउटा त्यत्रो छोरा एमएससी गरेको छोरा लन्डनमा छ, छोरी त म फर्केर आउँछ भनेर गएकी छ, अब त्यो फर्केर आउने कहिले हो, छोराले त सोच्नुपर्छ नि त होइन। एउटा त्यत्रो एमएससी गरेको छोरा, ठुलो छोरा दाजु मरेको, बाउ एक्लै भयो, आमा मऱ्यो, बाउ एक्लै भयो, केही खोजी यहाँ छैन। त्यही कारण ईश्वरसित प्रार्थना गर्छु मेरो छोरा सदा सुखी रहोस्, कहिले उनीहरूलाई दुःख नहोस्। म आश्रममा छु, म आश्रममा एकदमै ठिक छु, यी जानेको कामहरू गर्छु, लटर पटर सब गरेको कामहरू गर्छु, बस्छु, आफ्नो दिन बिताउँछु जसरी भए पनि होइन। तर प्रार्थना गर्छु भेट नहोस्, किन भेट भएपछि माया लाग्छ। माया यस्तो चिज हो ईश्वरले बनाइदिएको छ, माया छुट्दैन। र प्रार्थना गर्छु, सबैलाई प्रार्थना गर्छु छोरासित भेट नहोस्। मेरो बुहारी यहीँ छ अरे, बिहा गरेको बुहारी, अनि त्यस्तोहरूलाई दुःख दिएर कहाँ कहाँ गएर बसेको छ। अनि जिन्दगी यहाँ आश्रममा आएको छु, आश्रममा यी दाजुभाइहरू छन् थुप्रो है, मेलमिलाप छ। Thank you, धेरै धेरै धन्यवाद सबैलाई। तपाईँहरू पनि आउनुभयो है, भेटघाट भयो, धेरै धेरै धन्यवाद। जीवन यस्तै छ सबैको, मेरो जस्तो जीवन नहोस् कसैको पनि। छोराछोरी हुँदा हुँदै आश्रममा आएर कोही पनि नबस्छन्। बुढाबुढीलाई एक छाक दिएर भए पनि जबसम्म मृत्यु हुँदैन आफ्नो घरमै राखेको राम्रो, किनभने घरबाटै बिदा गएको राम्रो नि। किनभने जन्मायो आमा बाउले त्यहीँबाट आमा बाउलाई बिदा गरिदियो भने उनीहरूलाई पनि शान्ति हुन्छ, मरेर जानेले पनि शान्ति पाउँछ। मनमा धुकधुकी त छ है, वाइफ पनि मऱ्यो, आमा पनि छैन, बाउ पनि छैन, दिदीहरू पनि छैन, दाजुहरू पनि छैन, 13 जना नानीहरू भएका म एक्लो छु अहिले, सबैले छोडेर गएर एक्लै भएको छु। अनि दुःख लाग्छ, दुःख त लाग्छ, माया पनि लाग्छ, दुःख पनि लाग्छ। रात दिन प्रे गर्छु उनीहरूलाई दुःख नहोस्। लास्टमा यति नै हुन्छ, मेरो छोरीसँग एकपल्ट ईश्वरलाई भेट गराइदियो, म उसलाई पर्खिरहेको छु। अनि मेरो मृत्यु होस् कोही बात छैन, मेरो छोरीसँग मेरो मृत्यु भयो भने कमसेकम मेरो आत्माले नै शान्ति पाउँछ। यहाँ छोरीहरू छन्, ऊ मेमहरू छोरीहरू जस्तै हो सबैजना है। यहाँ सबै राम्रो राम्रो छ, एकदमै राम्रोसँग बसेको छु यहाँ, नराम्रो मलाई केही पनि छैन होइन, कसैले मलाई नराम्रो गर्दैनन् यहाँ, एकदमै राम्रो छ। म धन्यवाद छ तपाईँहरू आउनुभयो, एक दुई वचन बोल्नु पाएँ, धेरै धेरै धन्यवाद, लाखौँ लाखौँ धन्यवाद।
अनि बा हजुरको छोरी चाहिँ कहाँ जानुभएको?
ओ 3 दिन बादमा मलाई फोन गरेको थिएँ, म बाहिर जान्छु किनभने तिमी बुढो भयो, तिमीलाई म यहाँ नेपालमा बसेर म पैसा कमाउनु सक्दिनँ। उसले एमए गरेको छ, पढ्नु चोर पढाएको छ। तिमीलाई म यहाँ बसेर मलाई सरकारी काम छैन, केही छैन, तिमीलाई बसेर यहाँ म राखेर म यहाँ पैसा कमाउनु सक्दिनँ, बाहिर जान्छु, बाहिर गएर धेरै वर्ष हेर्छु, एक दुई वर्ष बस्छु, म याद गरिबस्छु तिमीलाई, म मेरो साथीहरूद्वारा तिमीलाई यहाँ आश्रममा कहाँ बसेको छु के म याद गरिबस्छु, सुर्ता नगर्नु, म फर्केर आउँछु, जबसम्म म फर्केर आउँदिनँ तबसम्म तिमी मर्दैनौ भनेको थिएँ। र प्रार्थना गर्छु प्रभुसित मेरो छोरीसँग चाहिँ भेट होस्।
अनि छोरी कुन कुन देश गएको थाहा छ तपाईँलाई?
अमेरिका गएको छ अरे,
कता?
अमेरिका।
कसले भन्यो तपाईँलाई छोरी अमेरिकामा छ भनेर?
साथीको फोन आएको थियो, मैले अमेरिका भेटेको थिएँ भनेर, अमेरिकामा भेटेको थिएँ दिदीलाई अमेरिकामा भेटेको। अहिले 60 वर्ष भयो एज पनि छोरी,
छोरीको?
60 वर्ष भयो। दुई भाइ छोरा छन्, लन्डनमै छन्, एउटा इन्जिनियर छ, एउटा डक्टर छ, छोरीको पनि छोराछोरी, एउटा इन्जिनियर छ, एउटा डक्टर छ। जान ज्वाइँले छोड्नुभयो है, ज्वाइँले रसियन केटी बिहा गरेर बस्नुभयो। अनि मलाई छोड्ने जो दुःखमा मैले साथ दिएँ नि, अहिले रसियन केटी पायो भनेर मलाई छोडेर जाने, म किन उसकोमा जान्छु? एक दिन उसले दुःख पाउँछ, घुम्दै फिर्दै रुँदै रुँदै मेरोमा आउनुपर्छ बा, हेरिबस्छ। म तिमी यहाँ जिउँदैछौ, मेरो दुई भाइ छोरा छन्, तिमी जिउँदैछौ, जब आमा त मरेर गयो नि, तिमी जिउँदैछौ, म तिमीलाई छोडेर म जान सक्दिनँ, मेरो तिम्रो ज्वाइँमा जा, म छोराको पनि जाँदिनँ, छोराकोमा गयो भने के गर्नु, बुहारीहरू हुन्छ नराम्रो गर्छन्, म तिमीलाई छोड्नु सक्दिनँ, अब तिमीलाई एक दिन म फर्केर नआउन्जेलसम्म आश्रममा बस्दै गर्नु, म थाहा गरिबस्छु। कोही कोही बेला कहाँ कहाँबाट फोन आउँछ अनौठा नम्बरमा, अनि फर्काउनु बोल्दैन कोही पनि, अनि याद गरिबस्छु, जबसम्म आउँदैन तिमीसित मर्दौ न तिमी, म एउटा घरमा नआएर तिमीलाई राखेर मात्रै मलाई पनि सन्तोक हुन्छ भनेको नानी। त्यति नै हो। हेर्दैछु last waiting for, only for waiting for my last day. नभए है 90 वर्षसम्म यो अवस्थामा बाँच्नु पनि त्यो पनि माथिकै दया हो नि त, होइन? जाँड खाइएन नानी, रक्सी खाइएन, चुरोट खाएन, अर्काले खाएको गनाएको मात्रै हो है। हामी चाहिँ त्यतापट्टि गइएन पनि, इच्छा पनि भएन, किनभने मेरो आमा अनपढ भए तापनि कुनै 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 न कुनै सुत्केरी नानी पाउन आँटेर मर्न आँट्यो भन्ने बित्तिकै आमाले कहिल्यै कसैलाई मर्नु दिनु भएन। त्यति राम्रो आमाको हात थियो। 1800 घर कालिम्पोङमा, 1800 घरमा कोही पनि डेलिभरी केसमा मरेनन्। रातको 12 बजी आमा मोटी 116 किलो जति हुनुहुन्थ्यो है, मोटो। 13 वर्षसम्म मैले आमाको दुध खाएको है, आमासँग सुत्थेँ। रातको 12 बजी कोही आमा आमा माइजी, कोही माइजी भन्थ्यो, कोही आमा भन्थ्यो, हाँ भनिहाल्ने, त्यति छिटो सुन्ने, एक वचनमा सुन्ने, हाँ भन्ने, आमा त्यो बाहिर बस्छ, बाहिर बस्ने आमा हत्तपत्त उठ्ने, अरू त्यत्रो मोटो मान्छे है, आमा उठेपछि म पनि उठिहाल्थेँ। आमा गयो, अब आमा हिँडेर जाने, कोही घोडा लिएर आएको घोडामा जाने, नभए हिँडेर जाने। जाने बित्तिकै विदिन 5 मिनटमा कि त मरेको नानीलाई पनि निकालिदिने, नभए पनि नानीले पैदा गरेर छोडिदिने। अनि आमालाई, आमा तपाईँ चाहिँ एउटा त्यो ईश्वरै भएर आएको छौ, अब के दिन सक्छ हामी गरिब दुखीहरू, केही पनि चाहिँदैन, ईश्वरलाई प्रार्थना गर, तिम्रो श्रीमती सही सलामत बसुन्, नानी सही सलामत, त्यही प्रार्थना गर। हामीलाई त्यति नै भए पुग्छ। हामीलाई संसारमा बाँचुन्जेल शुभ कर्म गर भन्ने सबलाई। जाँड रक्सी नखानु, केही पनि नखानु, राम्रोसँग आफ्नो छोराछोरीलाई पालेर बस। सुख र दुःख साथमा छ, यसलाई कहिले पनि नछोड्नु। कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ। नरुनु, नहाँस्नु, बेसी खुसी नमनाउनु, दुःख नमान्नु, एक केडे अवस्थामा बस्नु। ईश्वरले जहिले पनि राम्रो गर्ने। हाम्रो आमाको वचन त्यस्तै हो।